नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमको नौ श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी नेपाली भूगोल अर्थात् 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा विविध उद्यममा सक्रिय स्वरोजगार र अरूलाई पनि रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईलाई पनि भन्छौँ, स्वदेशमै उद्यम गरौँ, बनौँ स्वरोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साट्न जाने होइन। स्वदेशी माटोमा रोपौँ सपना, फलाउँ समृद्धि र बाँडौँ अवसर र रोजगारी। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 5 को बर्दिया र प्रदेश नम्बर 6 को सुर्खेतका समृद्धि उदाहरण प्रस्तुत गर्छौँ। बर्दियाको डल्ला गाउँ होमस्टेले त्यहाँका 18 घर चौधरी परिवारको आय आर्जनमा टेवा पुगेको छ। प्रदेश नम्बर 5, 6 र 7 सँगै भारतका पर्यटक पनि बर्दिया राष्ट्रिय निकुञ्ज अध्ययन अवलोकनमा आउँदा डल्ला गाउँ होमस्टे पुग्छन्। त्यति मात्र होइन, 2 वर्ष अघि आएका बेलायतका राजकुमार ह्यारीले समेत मन पराएको ठाउँ हो डल्ला गाउँ। अनि प्रदेश नम्बर 6 को सुर्खेत बड्डीचौरमा एउटा यस्तो स्कुल छ जहाँ पढ्न जाने विद्यार्थी मासिक 50,000 रुपैयाँसम्म कमाउँछन्। विद्यार्थी मात्र होइन, अभिभावकलाई पनि स्वरोजगार बनाउँदैछ जनज्योति माध्यमिक विद्यालय बडीचौर। र देशभरका युवा उद्यमीहरूको काठमाडौँमा सम्पन्न राष्ट्रिय भेलाले पुरस्कृत प्रतिभा तथा राष्ट्रिय युवा उद्यमी सञ्जाल गठन गरेको छ। कार्यक्रम हेर्दै रहनुहोला। हाम्रो शिक्षा जागिरमुखी छ, अर्थात् पढेर जागिर खानु नै समाजमा ठुलो काम मानिन्छ। त्यसैले कुरा काटिन्छ अक्सर, त्यत्रो पढेर पनि जागिर नखाएर के गरेको होला। सुर्खेतको बड्डीचौर स्थित जनज्योति माध्यमिक विद्यालयको कुरा गर्ने हो भने फरक छ। त्यहाँ पढ्न जाने हरेक विद्यार्थी उद्यमी बनेर फर्कन्छन्। सरकारी पाठ्यक्रम पढाइरहँदा कृषि उद्यममा भविष्य छ भनेर परिपक्व बनाएर विद्यार्थी घर पठाउँछ विद्यालय। पढ्दै मासिक 50,000 रुपैयाँसम्म कमाई अझ अभिभावकलाई पनि स्वरोजगार बनाउने अभियानमा जुटेको छ विद्यालय। हेरौँ यो रिपोर्ट। विद्यालय अर्थात् शिक्षाको जननी, जहाँ पोसाकमा सजिएर किताब कपी बोक्दै विद्यार्थी अध्ययनका लागि पुग्छन्। शिक्षक शिक्षिका आफ्ना शिष्यलाई अब्बल बनाउन अहोरात्र खटिन्छन्। एक वर्ष पढाइ, एक साता परीक्षा अनि एक दिन एक निमेषमा आउने नतिजामा विद्यार्थी सफल हुन चाहन्छन्। शिक्षक शिक्षिका आफ्ना विद्यार्थी सबै उत्तीर्ण होउन् भन्ने चाहँदै सहकर्मी माझ उत्कृष्ट देखिने होडमा उभिन्छन्। आम विद्यालयको यो परिचय दैनिकी हो, तर कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट 30 किलोमिटर पश्चिममा यस्तो एउटा विद्यालय छ जहाँ विद्यार्थीहरू किताबी ज्ञानको अध्ययन मात्र गर्दैनन्, काम पनि गरिरहेका हुन्छन्। कोही इँटा बनाइरहेका हुन्छन्, कोही बङ्गुरको स्याहार सुसार गरिरहेका हुन्छन्, कोही माछालाई आहारा हालिरहेका हुन्छन्, कोही तरकारी खेतीमा पो व्यस्त भेटिन्छन्। हो, यस्तै देखिन्छ जनज्योति माध्यमिक विद्यालय सुर्खेतमा। बराहताल गाउँपालिका बड्डीचौरी स्थित यो विद्यालयमा कृषि र भेटेनरीमा जेटियो पढाइ हुन्छ। विद्यालयमा अध्ययनका लागि पुग्ने विद्यार्थीले कमाउँदै पढ्दै गर्छन्, अर्थात् जागिर खाने सपनाको जगमा उभिएको नेपाली शिक्षामा एउटा यस्तो फरक विद्यालय छ जसले पढाइसँगै विद्यार्थीलाई जागिरे सपनामा उन्दैन, बरु स्वरोजगार बनाएर घर पठाउँछ।
नेपालमा धेरै विद्यार्थीहरू पढ्छ, जस्तो 24 वर्षको उमेरसम्म पढिरहेको हुन्छ, तर उसले त्यो 24 वर्षको उमेर जुन एकदम कमाउने उमेर हो नि, 4 घन्टा 5 घन्टा बढीमा 6 घन्टा कलेज जाने, तर उसले नकमाउने, श्रम चाहिँ बजारमा नबेच्ने, त्यसले गर्दा धेरै श्रम चाहिँ खेर गइरहेको अवस्था देखियो। त्यसले गर्दाखेरिमा यो कमाउँदै पढ्दै अथवा पढ्दै कमाउँदै गर्न सकिन्छ कि भनेर हामीले कृषिमा त्यो ट्रायल गऱ्यौँ, जसले गर्दाखेरिमा विद्यार्थीहरूले कमाउन थाल्यो। सिकाइ पनि कहाँको हो त भन्दाखेरिमा हाम्रा भाइ बहिनी छोराछोरीहरू अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया स्टुडेन्ट भिसामा गयो भने उसले 4 घन्टा कलेज जान्छ, 8 घन्टा 10 घन्टा काम गरेर घरमा पैसा पठाउँछ। तर नेपालमा त्यो छैन। हुन्छ कि हुँदैन त, किन हुँदैन भनेर हामीले रिसर्च गऱ्यौँ, भाइ बहिनीलाई लगायौँ। अहिले वास्तवमा भाइ बहिनीले पढ्दै कमाउँदै गरेर 6 घन्टा कलेज जान्छ, बाँकी 4-5 घन्टा घरमा कोठामा काम गर्छ, फिल्डमा काम गर्छ, देख्नु भएको तपाईँहरूले। अनि कमाएर मजाले आफ्नो फिस तिरेर पैसा कमाएर खान बस्न, अझै घरै पैसा पठाउने गरी पनि कसरी पढिरहेको अवस्था छ।
अध्ययनका लागि जाने अधिकांश विद्यार्थीलाई कमाउँदै उद्यमी बनाउन विद्यालय अग्रसर छ। आत्मनिर्भर बन्न कृषि र भेटेनरी जेटिए अध्ययन गर्न पुगेका विद्यार्थीलाई आफ्नो रुचि अनुसारको व्यावसायिक कृषि काममा सरिक गराइन्छ। विद्यार्थी पनि खुसी छन्।
बिउ उत्पादन गर्ने, अर्ग्यानिक बिउ उत्पादन गर्ने, लोकल सिड, हजुर यहाँको गाउँघरमा पाउने लोकल सिड अर्ग्यानिक रूपमा उत्पादन गर्ने र हाम्रो यो तरकारी उत्पादन कमर्सियल रूपमा तरकारी उत्पादन गर्ने हो। पढि पनि राखेका छौँ हामीले, यो खेती पनि गरिरहेका छौँ। यहाँभन्दा पहिला पनि हामीले तल बजारमा पनि हामीले ब्रोइलर फार्म पनि खोलेका थियौँ। अनि त्यसपछि करेला लगाएको थियौँ, अनि प्याज लगाएको थियौँ। र त्यसपछि हामी यो कमाउँदै पढ्दै गर्नुपर्छ भनेर सिद्धान्त अनुसार हामीले तल चाहिँ त्यति राम्रो गरेका थिएनौँ, तर यहाँ आएर हामीले अर्ग्यानिक खेती गर्ने अनि त्यसपछि यसमा सँगसँगै पढ्ने अनि हाम्रो भाइहरू छन् हाम्रोभन्दा पछाडि ब्याचको, त्यो भाइहरूलाई ल्याएर यहाँ काम लगाएर काम सिकाएर अनि त्यसपछि हामीले जो दुईजना अमेरिकन हुनुहुन्छ उहाँहरूबाट हामीले काम सिकेर पछिका भाइहरूलाई हामीले काम सिकाउने गर्छौँ।
प्राविधिक विषय भएकाले अध्ययनलाई व्यवहारमा उतार्ने निधो गरेर विद्यार्थी अध्ययनसँगै कृषि कर्ममा व्यस्त हुन्छन्। देशका विभिन्न जिल्लाबाट कृषि र भेटेनरी जेटिए पढ्न पुगेका विद्यार्थी मिलेर कृषि कर्म गरिरहेका हुन्छन्। विद्यार्थीले महिनामा खर्च कटाएर कम्तीमा 20,000 देखि 50,000 रुपैयाँ बचत गरिरहेका हुन्छन्। अर्थात् छोराछोरी पढाउन खर्च छैन भनेर अभिभावकले चिन्ता गर्नु पर्दैन। अब बरु छोराछोरीले नै पैसा पठाउँछन् पढेको ठाउँबाट।
दिउँसोको समय हामी स्कुलमा हुन्छौँ, प्रायः जसो बिहान 10 बजीदेखि 3-4 बजीसम्म स्कुलमा हुन्छौँ। बिहानको खाली समय र बेलुकाको खाली समयको सदुपयोग गर्नको लागि चाहिँ हामीले पढ्दै कमाउँदै गर्ने एउटा नाराको साथमा हामीले यो ठाउँमा यो एउटा हाम्रो प्रिन्सिपल सरले उपलब्ध गराउनु भएको छ जग्गा, यसमा चाहिँ हामीले अर्ग्यानिक खेती गर्ने केही प्रयास गर्ने भनेर चाहिँ लागेका छौँ।
के हो है, त्यो उसको गुलाबको के भएको त्यो पनि कुरा गरौँ।
अप्ठ्यारो छ, अर्ग्यानिक गर्नलाई अप्ठ्यारो छ, यस्तो विषादीको प्रयोग भइरहेको छ अन्त, अनि यसमा चाहिँ अब किराहरूको अब डिजिजहरूको चाहिँ आक्रमण भइरहँदाखेरि पनि हामीले अर्ग्यानिक प्रयास गरेका छौँ।
यता फेरि भाइ आउनुभयो त्यो ऊ बनाउने जति छ नि, जति पनि के अरे प्रमाणपत्र त्यो बनाएर आउँछ कि
किनकि एउटा डेमो देखाऊँ, विषादीको चाहिँ अन्त्य गरौँ, उन्मूलन गरौँ भनेर चाहिँ हामीले यहाँ सानो प्रयास मात्रै गरेको, सुरुवात मात्रै हो यो चाहिँ।
म आज 1 गते भोलि सधैँ हिँड्न पऱ्यो भयो।
बिहान बेलुका अब दिउँसो 10 to 4 school हुन्छ, त्यसपछि बिहान अब फ्री टाइम हुन्छ जुन 6 हामी 5 बजी उठ्छौँ, त्यसपछि बिहान 5 बजीदेखि 10 बजीसम्म के गर्ने त भन्दाखेरि पढ्नलाई त बिहान 5 बजीदेखि 7 बजीसम्म पढिन्छ, 7 बजीदेखि 9 बजीसम्म बाँकी त्यो टाइममा के गर्ने त भन्दाखेरि त्यसै अब खेलेर टाइम वेस्ट गर्नुभन्दा केही गरौँ, आफ्नो लागि पकेट मनी पनि हुन्छ भनेर त्यसको लागि चाहिँ हामीले काम सुरु गरे हो होइन। अनि बेलुका पनि हामी 4 बजी स्कुलबाट छुट्छौँ, 5 बजीसम्म अब यताउता खाजा खायो, यता फ्रेस भयो, त्यसपछि 5 देखि 6 6:30सम्म काम गर्छौँ, त्यसपछि आएर आफ्नो पढ्ने खाना खाने त्यो काम हुन्छ।
विद्यालयले 18 महिने कृषि जेटिए अध्ययनका लागि 50,000 रुपैयाँ लिने गरेको छ। विद्यालयले कृषि विषय अध्ययन गर्न आउनेलाई अनिवार्य कृषि कर्ममा लाग्नुपर्ने नियम बनाएको छ। कृषि व्यवसायका लागि आवश्यक ऋण पनि विद्यालयले उपलब्ध गराउँछ। स्कुलले नै बिना ब्याज ऋण दिएर कृषि व्यवसायमा काम गर्ने वातावरण मिलाइदिँदा पढ्न आएका विद्यार्थी शैक्षिक डिग्री मात्र लिएर घर फर्किँदैनन्, राम्रो आम्दानी समेत गरेर घर फर्किने गरेका छन्।
यो चाहिँ हामीले एउटा एक किसिमको ढुसीनाशक विषादी प्रयोग गरेको, जुन चाहिँ काटछाट गरिहरूको बिरुवाहरूको जसको जराहरू हाँगाहरू काटछाट गरेको हुन्छ तिनीहरूमा चाहिँ अब काटछाट गरेको ठाउँमा चाहिँ किराहरूले रोगहरूले एट्याक गर्ने भएकोले तिनीहरूबाट बचाउनको लागि चाहिँ यो काटछाट गरिसकेपछि तिनीहरू यसो यो प्रयोग गरिसक्यो भने चाहिँ तिनीहरूको त्यो एट्याकबाट चाहिँ यिनीहरूलाई बच्न सकिन्छ बोट बिरुवामा भने चाहिँ ढुसीनाशक विषादी प्रयोग गरेँ। उनीहरूले योभन्दा अगाडि सिक्न पाएको थिएनन्, अब मैले सिकाइसकेँ। अब यो चाहिँ केमिकल पेस्टिसाइड प्रयोग गर्नुहुन्न रहेछ, ढुसीनाशक ढुसी रोग लागेको ठाउँमा चाहिँ अब यो ढुसीनाशक विषादी यसरी चाहिँ घरेलु स्तरमा बनाएर पनि प्रयोग गर्न सकिन्छ भनेर उनीहरूले सिकिसकेपछि आफ्नो घर गाउँमा चाहिँ सिकाउन सक्षम हुन्छन्।
विद्यालयले आफ्नै जग्गा र अपुग जमिन भाडामा लिएर अर्गानिक तरकारी खेती, माछा पालन, बङ्गुर पालन, कुखुरा पालन र सिजनमा च्याउ खेती गर्दै आएको छ। करेसाबारीमै बेमौसमी तरकारी समेत उत्पादन भइरहेको छ। विद्यालयले पढ्दै कमाउँदै गर्ने संस्कार थालनी गरेपछि अधिकांश विद्यार्थी पास आउट भएपछि गाउँमै उद्यममा अभ्यस्त छन्। विद्यार्थी पढ्दै उत्पादनमा लागेपछि जागिर नपाइने पिरलो मात्र हटेको छैन। गाउँका बाँझो जमिन हराभरा हुन थालेको छ। जनज्योति माध्यमिक विद्यालयमा 2068 देखि प्राविधिक शिक्षा सुरु भएको हो। 18 महिने कृषि र भेटेनरी जेटिय, 3 वर्षे कृषि र भेटेनरी डिप्लोमा तथा भूकम्प प्रभावित जिल्लाका विद्यार्थीका लागि 3 वर्षे कृषि जेटिय पढाइ भइरहेको छ।
नेपालमा जुन छ नि कृषि प्रधान देश होइन, कृषि प्रधान देशमा पनि एउटा तपाईँ प्राविधिक शिक्षा विशेष अब हाम्रो कृषि र भेटनेरी सेक्टर हामीले चलाएका छौँ र विशेष रूपले हेर्दाखेरि यो टेबलमा बसेर गर्ने शिक्षा जस्तो देखियो। त्यस कारण त्यो नभइकन एउटा फरक ढङ्गले अब हामीसँग प्रशस्त खाली जग्गाहरू छन्, यी खाली जग्गाहरूलाई तपाईँको गर्नको लागि म्यानेज गर्नको लागि जुन अब हामीले जुन खालको त्यो गरेका छौँ। अब अहिले जुन छ अब अहिले हामीले सुन्ने गर्छौँ जस्तो अस्ट्रेलियामा मान्छेहरू स्टुडेन्ट भिसामा जान्छन् त्यहाँ होइन कमाउँदै पढ्दै भन्नेका साथ अब हामीले पनि तपाईँको यहाँ चाहिँ त्यो गरायौँ भनेपछि वास्तवमा अब अहिले यो नयाँ संविधानले पनि चाहेको आर्थिक विकास र समृद्धिको कुरा छ नि, त्यसलाई हामीले जोडेर त्यसरी अगाडि बढौँ।
18 महिने, 29 महिने र 3 वर्षे कृषि जेटिएमा प्राविधिकतर्फ 317 विद्यार्थी छन्। तीमध्ये 37 जना भूकम्प प्रभावित 14 जिल्लाका हुन्। विद्यालयले 3 देखि 5 जनासम्मको समूह बनाएर कृषि कर्ममा विद्यार्थीलाई सरिक गराइरहेको छ। केही वर्ष अघि विद्यालयले कृषि क्याम्पस स्थापनाका लागि बडीचौरमा महायज्ञ लगायो। महायज्ञमा स्थानीयले जमिनदेखि घरसम्म क्याम्पसका लागि दान गरे। विद्यालयले माछा पालन, बङ्गुर पालन, मौरी पालन, बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती, इँटा उद्योग सञ्चालन गरिरहेको छ। विद्यालयको यो लोभलाग्दो प्रगति देखेर बैंकहरू विद्यालयलाई ऋण लिइदिन, विद्यालयमा एटिएम काउन्टर सञ्चालन गरिदिन अनुरोध गर्दै बड्डीचौर विद्यालय पुगेका छन्। अनि देशमै एउटा नमुना विद्यालय सञ्चालन भएको छ कि विद्यार्थीको मात्रै कुरा गरियो, बिहान बच्चा पुर्याउन आउने र पढाइ सकिएपछि बच्चा लिन आउने अभिभावक बेरोजगार छन् भने तिनलाई पनि काममा लगाउन पर्छ भनेर विद्यालयले रुचि अनुसारको काम दिइरहेको छ। अर्थात् अब विद्यार्थी मात्रै होइन, यहाँ छोराछोरी पढाउने अभिभावक पनि स्वरोजगारमूलक काममा लागेका छन्। प्राचार्य नारायण सिगदेलको कथन छ, मरेर स्वर्ग जाने होइन, स्वर्ग यहीँ बनाएर मर्ने अभियानमा यहाँहरूको साथ सहयोग जुटिरहोस्। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट। यस्तै विद्यालयहरू 7 प्रदेशमा एउटा एउटा मात्र सञ्चालनमा ल्याउन सके पनि नमुना बन्छ देश, प्रदेश र विद्यालय। शिक्षा भनेको प्रमाणपत्रको चाङ बनाउनु मात्र होइन, पढेकालाई आत्मनिर्भर र स्वावलम्बी बनाउनु पनि हो। जनज्योति माध्यमिक विद्यालय बडीचौर सुर्खेतको यो अभियान प्रशंसनीय छ। बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको गन्तव्य। प्रदेश नम्बर 5, 6 र 7 का पर्यटकसँगै भारतीय पर्यटकको पनि रोजाइको भूगोल अनि जङ्गली जीवजन्तु अध्ययन अवलोकनका लागि आकर्षक ठाउँ। त्यही छ चौधरी समुदायको बसोबास र सञ्चालनमा छ डल्ला गाउँ होमस्टे। 18 घर परिवारले सञ्चालनमा ल्याएको होमस्टेले युवालाई स्वरोजगार बनाएको छ। महिलाको आय स्तर सुध्रिएको छ। कलाकारले गाउँमै अवसर पाएका छन्। अर्थात् भ्याइ नभ्याइ छ डल्ला गाउँ होमस्टे सञ्चालनमा जुटेका चौधरी परिवारलाई।
2072 को विनाशकारी भूकम्पपछि नेपाल आएका बेलायतका राजकुमार ह्यारीले विभिन्न जिल्ला पुगेर श्रमदान गरे। त्यही क्रममा बर्दियाको डल्ला गाउँ पनि पुगे राजकुमार र त्यहाँको रहनसहन जीवनशैली रुचाए। अर्थात् डल्ला गाउँ स्थित होमस्टेको प्रसङ्ग हो यो। बेलायती राजकुमार ह्यारीले समेत मन पराएको डल्ला गाउँ होमस्टेले यतिखेर प्रदेश नम्बर 5, 6 र 7 तथा भारतका पर्यटकलाई आकर्षित गरिरहेको छ। त्यहाँका चौधरी समुदायले सञ्चालन गरेको होमस्टेले 18 घर परिवारका सबैजसोलाई रोजगारी दिएको छ। गाउँमै अवसर पाएपछि विदेश जाने मोह त्यागेर स्थानीय होमस्टे व्यवस्थित गर्न सक्रिय छन्। 2067बाट डल्ला गाउँमा खाता जैविक मार्ग होमस्टे सुरु भएको हो। तराई भूपरिधि कार्यक्रमले होमस्टे सञ्चालनको सम्भावना, उपाय, तरिकाबारे अध्ययन गरेर सहयोग गरेपछि डल्ला गाउँका 18 घरमा भएका कोठालाई व्यवस्थित गरी होमस्टे सञ्चालनमा ल्याइएको हो।
केही दिगो जीविकोपार्जनमा जोडिनुपर्छ भन्ने हिसाबले हामीले जुन जैविक मार्गलाई हामीले सुरु गरेका छौँ बचाउन, दुईवटा नेसनल पार्कमा जोडिएको जैविक मार्ग, बर्दिया नेसनल पार्क र भारतको कतिनी सेन्चुरी वाइल्ड लाइफ, जङ्गली जनावरको ओहोर दोहोर गर्ने ठाउँ, यसलाई हामीले संरक्षण गरेर अब संरक्षणले मात्रै पुग्दैन, त्यहाँको उपभोक्तालाई दिगो जीविकोपार्जनमा पनि जोडिनुपर्छ भन्ने हिसाबले हामी यसलाई सुरु गऱ्यौँ।
बर्दिया सदरमुकाम गुलरियाबाट 27 किलोमिटर पश्चिम स्थित डल्ला गाउँका होमस्टे हुलाकी सडक हुँदै बर्दिया राष्ट्रिय निकुञ्ज पुग्ने मार्गसँग जोडिएकाले आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। भारतबाट नेपाल आउने र राष्ट्रिय निकुञ्ज ओहोर दोहोर गर्ने वन्यजन्तु संरक्षणसँगै दिगो रूपमा आय आर्जन गर्ने उद्देश्यले घरमा भएको पूर्वाधारबाटै होमस्टे सञ्चालनमा ल्याइएको हो।
अब माछा मारेर, दाउरा गरेर, बोइर टिपेर, अरूको कुरा गरेर, ढाडामा गएर दिनभरि अरूको कुरा गरेर टाइम पास गर्ने महिलाहरू अब के छ भनेपछि आउने पर्यटकहरूलाई स्वागत सत्कारदेखि लिएर उहाँहरूलाई व्यवस्थापन गर्ने, आफ्नो घरहरू सरसफाइ गर्ने, गाउँहरू व्यवस्थापन गर्ने, सरसफाइ गर्ने कुराहरू उहाँहरू व्यस्त भइसकेपछि अब पर्यटक आउने बित्तिकै साँझ आइसकेपछि भोलि बिहान नगद आम्दानी भएको कारणले गर्दा उहाँहरू घरै बसेर पनि 10-12 जना पाहुनालाई व्यवस्थापन गरे बापत उहाँहरूले बिहान पख 7-8 हजार रुपियाँ नगद बुझ्ने अवस्था छ।
डल्ला गाउँ होमस्टेमा पुग्ने पर्यटक र पाहुनालाई राष्ट्रिय निकुञ्जमा विभिन्न सफारी, राफ्टिङ, रात्रिकालीन सफारी गराइन्छ। यो काममा स्थानीय युवा सरिक भएकाले उनीहरू पनि स्वरोजगार बनेका छन्। अरू कुनै रोजगारीका लागि भौतारिनु परेको छैन।
पहिला होमस्टे नभए खोल्दा अगाडि हामी यसरी अरूसँग कुरा गर्न सक्दैनथ्यौँ र अरूलाई नमस्कार गर्न समेत लाज लाग्थ्यो। त्यसरी खुल्ला रूपले कुरा गर्न सकिँदैन थियो। कुनै ठाउँ बचत गरेर पनि पहिलाभन्दा अलि बढाएर नै बचत गरिराखेका छौँ।
पर्यटक र पाहुनालाई रातका समय विभिन्न सांस्कृतिक नृत्य पनि देखाइन्छ। उसो त अध्ययन, अनुसन्धान, विभिन्न भ्रमण उद्देश्यमा पुग्ने प्रदेश नम्बर 5, 6 र 7 का आन्तरिक पर्यटकको गतिलो गन्तव्य बनेको छ डल्ला गाउँ होमस्टे।
होमस्टे भएपछि त हाम्रो बाटोघाटो पनि घर आँगन सबैको सरसफाइमा ध्यान दिइराखेकै छन्। त्यो पनि धेरै परिवर्तनमा आइराखेका छन्।
गाउँघरमा अवसर अभावले सामान्य जीवनयापन गरिरहेका महिलाको जीवनमा पनि होमस्टेले परिवर्तन ल्याएको छ। उनीहरू गाउँ आएका पर्यटकलाई स्वागत सत्कारमा जुटेका छन्। आय आर्जनको बाटो खुलेको छ, आर्थिक अवस्थामा सुधार आएको छ। उसो त डल्ला गाउँ होमस्टे सञ्चालनसँगै गाउँ परिवर्तन भएको छ। अवसर अभावमा विदेश जान्छु भन्ने मानसिकता बन्द भएको छ। बरु पर्यटकका लागि आकर्षित गर्न ट्री हाउस निर्माण भएका छन्। स्थानीय शिव सामुदायिक वन उपभोक्ता समूहमा बनाइएका ट्री हाउसमा पर्यटक आकर्षित भएका छन्। यो बर्दियाका होमस्टेमा नयाँ प्रयोग हो। ट्री हाउसबाट करिडोर भएर आवत जावत गर्ने वन्यजन्तु प्रत्यक्ष अवलोकन गर्न सकिन्छ।
बडो आनन्द, खुसी र गर्व लागेको छ हामीलाई। म लगायत हामी सारा टिमलाई हामीले एउटा महसुस गर्न पायौँ हामीसँग भएका कला संस्कृतिलाई जीवन्त राख्न र त्यो सँगसँगै जोडिएका वातावरण संरक्षणदेखि लिएर वन्यजन्तुको संरक्षणदेखि लिएर र सस्टेनेबल डेभलपमेन्ट दिगो विकासका लागि समेत यहाँका थारू समुदायबाट भएको यो साह्रै प्रशंसनीय र सराहनीय कार्य लागेको छ।
ट्री हाउसबाट रातका समयमा पनि जीवजन्तुको अध्ययन गर्न सकिन्छ। डल्ला गाउँका चौधरी समुदायले होमस्टेलाई थप सुविधा थपेर व्यावसायिक बनाउने प्रयास गरिरहेका छन्। यसले गाउँमै अवसर निम्त्याएको छ र अवसर खोज्दै विदेश र भारत जाने नियति बन्द भएको छ।
जति साँझ पर्दै गयो यहाँको मान्छेहरूको यो उत्सुकता, संस्कृति जोगाउने, उनीहरूको आफ्नो संस्कृतिको साथसाथै उनीहरूले वन्यजन्तु संरक्षण पनि कसरी गर्ने, यिनीहरूलाई पनि संरक्षण गर्नु पर्यो र आफ्नो संस्कृतिलाई पनि संरक्षण गर्नु पर्यो भनेर जो लागिरहेका छन्, यसमा मलाई धेरै खुसी लाग्यो।
राष्ट्रिय निकुञ्जको सहयोगले पनि डल्ला गाउँ होमस्टेमा पर्यटकको आकर्षण बढेको छ। चौधरी समुदायले सञ्चालन गरेको पर्यटकीय होमस्टेले पर्यटकलाई मात्र मोहित गरेको छैन। गाउँमै रोजगारी अवसर र अन्य आय आर्जनका काममा युवा पुस्ता व्यस्त बनेका छन्। परिवारमा बसेर आफ्नै छानोमा सन्तुष्टिको मानो खाइरहँदा अवसर खोज्दै विदेशिनु पर्छ भन्ने मान्यता हटेको छ। तपाईँ पनि एकपटक पुग्नुहोस् डल्ला गाउँ होमस्टे र लिनुहोस् आनन्द र दिनुहोस् सन्देश। यस्तै सम्भावना भएका भूगोललाई कि अब होमस्टे पनि आय आर्जन र स्वरोजगारीको एउटा गतिलो गन्तव्य हो, आन्तरिक पर्यटन पूर्वाधार विकाससँगै रोजगारीमा। गरे सम्भव छ आफ्नै भूगोलमा, बस माटो सुहाउँदो काम गर्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो। डल्ला गाउँ होमस्टे सफलताको सिँढी चढिरहेको छ। तपाईँ पनि पुग्नुहोस् एकपटक। कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। देशका विभिन्न भूगोलमा क्रियाशील युवा उद्यमीहरूको काठमाडौँमा भएको राष्ट्रिय भेलाले पुरस्कृत प्रतिभा तथा युवा उद्यमी राष्ट्रिय सञ्जाल गठन गरेको छ। राष्ट्रिय युवा परिषद मातहत रहने सञ्जालले देशमै उद्यम गर्न युवा पुस्तालाई उत्प्रेरित गर्नेछ, सहयोग, सहजीकरण र सहकार्य गर्नेछ। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदले विविध विधामा उद्यम गरी स्वरोजगार अभियानमा क्रियाशील र पुरस्कृत प्रतिभा तथा युवा उद्यमी सङ्गठित गरेको छ। काठमाडौँमा भएको युवा उद्यमीको भेलाले राष्ट्रिय युवा परिषद मातहत रहने गरी उद्यमी सङ्गठित गरेको हो। देशभरका विविध स्वरोजगारमूलक उद्यममा संलग्न युवाको भेलाले लोचन बस्नेत अध्यक्ष रहेको पुरस्कृत प्रतिभा तथा राष्ट्रिय युवा उद्यमी सञ्जाल गठन गरेको छ।
मैले यो एउटा महत्त्वपूर्ण जो अवसर प्राप्त गरेको छु, यो अवसरलाई देशभरिका युवाहरूका समस्या, देशभरिका उद्यमीहरूका समस्या, देशभरिका उद्यमीहरूले भोगिराखेका दिन दैनिकका यी सम्पूर्ण यथार्थलाई म सम्बन्धित ठाउँसम्म घचघच्याउन म अघि बढ्नेछु।
सञ्जालमा उपाध्यक्ष सविता उप्रेती, सचिव ताराबहादुर स्याङतान, सहसचिव रोहित भण्डारी र कोषाध्यक्ष प्रतिमा श्रेष्ठ चयन भएका छन्। यस्तै सदस्यहरूमा अम्बर मण्डल, सुजन श्रेष्ठ, चिरञ्जीवी पौडेल, दिवस श्रेष्ठ, शीतल तामाङ, सूर्यप्रसाद लामिछाने, ध्रुव नेउपाने, बसन्त साई र राकेश विष्ट छन्। यस्तै नारायण सिगदेल, चित्रा केसी, सनिस लागेजु, रङदान तामाङ, रामकुमार एलन र तेजविक्रम थापालाई सल्लाहकार चयन गरिएको छ। कार्यक्रममा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल, सहसचिव मुक्तिसिंह ठकुरी, उपसचिव ध्रुवराज पौडेल तथा युवा तथा खेलकुद मन्त्रालयका उपसचिव महेन्द्र पौड्यालले मन्त्रालय र परिषदले युवा सञ्जाल निर्माण र आगामी कार्यभारबारे धारणा राख्नु भएको थियो। सञ्जालले देशमै उद्यम गर्न चाहने युवा पुस्तालाई सहजीकरण, सम्भावना खोजी र सहकार्यमा सहयोग गर्नेछ। भेलामा देशका विभिन्न जिल्लामा उद्यम गरिरहेका युवा पुस्ता सहभागी थिए। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी लेखक मार्क ट्वेनले भनेका छन्, जब आर्थिक अभाव हुन्छ अनि मान्छे खराब बाटो हिँड्न खोज्छ, खराब बाटो खोज्न थाल्छ र खराब बाटोमा हिँडेका मान्छेलाई असल बाटोमा ल्याउन समृद्धि, उद्यम र व्यस्त बनाउने अभियानमा तपाईँ हाम्रो सहकार्य जरुरी छ। नमस्कार।